गुड मर्निङ सबैजनालाई। र आज पनि मेरो सफाई अभियान 2025 मा यहाँहरूलाई स्वागत छ। र आज म धेरै टाढा गइनँ, यता नजिकैतिर गएर केही फोहोरहरू टिपेर ल्याएँ यति। एकदम धेरै दुई दिनदेखि हावा चलेको कारणले गर्दाखेरि जनजीवनै प्रभावित बनेको अवस्था छ। र आज राति पनि एकदम ठुलो हावाहुरी चल्यो, जसले गर्दाखेरि मेरो पनि निन्द्रामा अलिक समस्या भयो। सायद तपाईँहरूको पनि त्यस्तै भयो होला धेरैजनाको। र अहिले भर्खरै मेरो आफ्नो एफएमको रेडियो कार्यक्रममा चाहिँ परिवर्तनको आवाज भन्ने कार्यक्रम बज्दैछ। र त्यो परिवर्तनको आवाज चाहिँ समाजमा भएका विभिन्न किसिमका विभेदहरूको न्यूनीकरण गर्नको लागि यो कार्यक्रम प्रसारण गरिएको हो। यो कार्यक्रम सुन्दै गर्दा चाहिँ मेरो मनमा के लाग्यो भने समाजमा यस्ता व्यक्तिहरूलाई घृणा गर्नुपर्छ, विभेद गर्नुपर्छ, जसले चाहिँ समाजलाई दूषित बनाइरहेका छन्। जस्तो कि यी यस्ता फोहोरहरू फाल्नेहरू, अनि यौन दुरुपयोग गर्नेहरू, बलात्कारीहरू, अनि जसले चाहिँ विभेद गर्छ, एउटा सभ्य चेतनशील प्राणी भएर पनि ती त्यस्ता व्यक्तिहरूलाई चाहिँ विभेद गरेको भए, तिनीहरूलाई घृणा गरेको भए सायद समाजमा भएका विकृति विसङ्गतिहरू अलिकति कम हुन्थ्यो कि। र यी यस्ता व्यक्तिहरूलाई चाहिँ घृणा गर्नुपर्ने हो, विभेद गर्नुपर्ने हो, तर हाम्रो समाज त्यस्तो छैन, जसले गर्दाखेरि आज हाम्रो समाज एउटा सभ्य हुन सकेको अवस्था छैन। र हामी एउटा सभ्य नागरिक बन्नको लागि चाहिँ हरेक कुरामा संवेदनशील हुनुपर्छ, सचेत हुनुपर्छ। यदि हामी सचेत नागरिक बन्न सक्छौँ भने मात्रै सभ्य समाजको निर्माण सम्भव छ भन्ने मेरो एउटा भनाइ हो। यसर्थ यी यस्ता चिजहरूलाई घृणा गरौँ है त। यो प्लास्टिक जन्य फोहोर जताततै फाल्नेहरूलाई, यौन दुरुपयोग गर्नेहरूलाई, बलात्कारीहरूलाई र अनावश्यक कुरामा अरूलाई चाहिँ विभेद गर्ने, जो ठुला ठालुहरू भन्छौँ हामी, यी यस्ताहरूलाई चाहिँ घृणा गरौँ, यिनीहरूलाई चाहिँ बरु विभेद गरौँ, जसले चाहिँ सायद समाजका विकृति विसङ्गतिहरू हट्नेछन्। यति भन्दै मेरो भिडियोलाई हेर्नुहुने अनि मलाई प्रोत्साहन गर्नुहुने सबैलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। यदि तपाईँले सानैदेखि फोहोर फ्याँक्ने तपाईँको बानी चाहिँ गएको छैन, तपाईँ अझै पनि फ्याँक्दै हुनुहुन्छ भने यो भिडियो हेर्नु भएपछि पक्कै पनि छोड्नुहोला र अरूलाई पनि यो कुरा बताउनुहोस्, ताकि सभ्य समाज निर्माणमा तपाईँको पनि सानो तर महत्त्वपूर्ण योगदान हुनेछ। मेरो फेसबुक र टिकटकलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला, अनि त्यस्तै फलो गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति अनुरोध गर्दै आजलाई बिदा हुन्छु। तपाईँको समय राम्रो रहोस्।